बालेन्द्र शाहप्रति मतदाताको मत जाहेर भयो।
हजुर।
तिमी जस्तो युवा ठिक छ, आऊ काठमाडौँ बनाऊ, तिमीलाई हाम्रो समर्थन छ भनेर समर्थन दिनुभयो, उहाँले उठाएका मुद्दाहरू मन पराउनु भयो, भोट दिनुभयो, गियर अगाडि बढाएर जानुभयो भने त त्यसले त राम्रै म्यासेज दिन्छ नि। त्यस एउटा यङ मान्छे, पढे लेखेको मान्छे, म चाहिँ केही गर्छु भनेर जो आउनुभएको छ, हामीले उहाँलाई हेर्ने कुरा हेरौँ न त 5 वर्ष उहाँले गर्नु त राम्रो। तर स्थानीय तहमा जहाँ जनतासँग प्रत्यक्ष जोडिएको सरकार छ त्यो ठाउँमा दलीय हस्तक्षेप चर्को नगर्दा नै हुन्छ। स्थानीय तहको उम्मेदवार छनौट गर्ने सन्दर्भमा दलीय हस्तक्षेप गर्नुभन्दा स्वतन्त्र मान्छेहरू, राम्रा मान्छेहरूलाई छानौँ र बरु त्यसलाई दलले समर्थन गरौँ। म पनि एउटा उत्साह बोकेर आएको हुँ संसदमा छिर्दा, तर आज मैले नेपालको जुन खालको काम गर्ने तौर तरिका, कर्मचारीभित्रको संयन्त्र, हाम्रा बजेटका प्रकृति, विकास निर्माणका योजना छनौटका प्रकृति प्रवृत्तिहरू जुन देखेर आएको छु, त्यो देख्दाखेरि सजिलो रहन्छ भन्ने त निष्कर्ष छ नि त। तर यसको मतलब भाग्ने होइन, यसबाट अझै सङ्घर्ष गर्ने हो। धेरै लर्निङ भएको छ। बालेन्द्रजीलाई भोलि लर्निङ हुन्छ, मैले अघि नै भने नि, पर्सि बधाई खानुहुन्छ, पाँचौँ दिनबाट त काठमाडौँको पत्रिकाले फोहोर देखाउन सुरु गरिहाल्छ। सजिलो त छैन नि।
हजुर।
हामीले केही गरौँ भनेर आएका छौँ, त्यस कारण गर्नुपर्छ, निराश हुने होइन, तर सजिलो छैन है बोले जस्तो गरेर भन्ने खालको मात्रै मैले भन्न खोजेको।
छैन।
धरानमा जुन हर्कजीले एजेन्डा उठाउनु भयो, त्यो एजेन्डा हामीले पुरा गरिदिन सकेको भए
हजुर।
हर्कजीको विकल्प दलहरू पनि हुन सक्थ्यो होला नि। त्यस कारण यसले राम्रो के गर्यो भन्ने ठान्छु म भने, अब इस्यु वाइजमा राजनीति गयो, जसले जनताको इस्युहरू उठाउँछ, जसले पब्लिकको सेन्टिमेन्ट गेन गर्न सक्छ, मुद्दाहरू उठाउँछ, त्यो कुरामा पनि जनताको बढी रुचि देखियो भन्ने कुरा धरानले पनि एउटा सङ्केत गरौँ भन्ने मलाई लाग्छ। केशव स्थापित हिजो एउटा चर्चित मान्छे, काम गरेको हिसाबले उम्मेदवारको हिसाबले राम्रो भन्ने खालको विश्लेषण थियो, तर इलेक्सन क्याम्पेनमा उहाँले जुन अभिव्यक्तिहरू दिनुभयो त्यो वास्तवमा एउटा उम्मेदवारको हैसियतले दिन मिल्ने खालको अभिव्यक्तिहरू थिएनन्। त्यसको असर र प्रभाव त कहीँ न कहीँ पऱ्यो भन्ने चाहिँ लागेको छ।
हजुर।
आज काठमाडौँको फोहोर उठिरहेको छैन, यस्तो बेहाल देख्नु भएको छ तपाईँले।
हजुर।
बालेन्द्र शाह निर्वाचित हुनुहुन्छ अब एक दुई दिनपछि, पर्सिबाट त फोहोर किन उठेन भन्दा बालेन्द्र शाहलाई प्रश्न गर्छन् मान्छे। एउटा कुरा त बालेन्द्र शाहजीलाई निकै राम्रो छ, एउटा सुविधा के छ भने हिजोका नगरपालिका मेयर उपमेयरहरूलाई कानुनी समस्या थियो, कानुन बन्नै समस्या लाग्यो, ती कानुनहरू बनेका छन्, एउटा जग तयार भएको छ।
सकिराखेको छैन नि त दलबाट।
राम्रोसँग काम गर्नुहोस्, शुभकामना छ। जे जनताले अपेक्षा गरेका छन् त्यो डेलिभरी उहाँले गर्न सक्नुभयो भने धेरै राम्रो हुनेछ। तर एउटा सच्चाइ चाहिँ म राखिदिन्छु, हाम्रो स्टेटको क्यापासिटी र पिपुलको एक्सपेक्टेसन बिचमा ठुलो ग्याप छ। काठमाडौँको नतिजामा एउटा स्वतन्त्र उम्मेदवार जित्दैमा तपाईँ नेपालका दलहरूप्रति ठुलो अविश्वास भयो, जनताको अविश्वास प्रकट भयो भनेर निष्कर्ष निकाल्नु कुरा यो होइन।
यो त देशैभर देखिया छ, फेरि काठमाडौँमा पनि होइन, धरानमा पनि स्वतन्त्र उम्मेदवारले जितिसक्नुभयो।
यो सुन्नुहोस् न, यो धरान र काठमाडौँमा देखियो, धरान काठमाडौँ धनगढीमा देखियो, यही हो त नेपाल भनेको। एक्ला एक्लै नेपालको राजनीतिमा नेकपा एमालेसँग प्रतिस्पर्धा गरेर त अब सकिन्न अरू दलले भनेको त पुष्टि भएन र। त्यो त काङ्ग्रेसका मान्छेलाई सोध्नु, उहाँले भन्नुहुन्छ नि। हिजो 40वटा बुँदाको माग काङ्ग्रेससँगै राखेर जनयुद्ध गरे होइन, ती मागहरू पुरा गर्न सक्छ काङ्ग्रेससँग जोडिएर ऊ।
हजुर।
एउटा बिन्दुमा त माओवादीले जवाफ दिनुपर्ने होला नि कार्यकर्ताहरूलाई। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, रामचन्द्र पौडेल, झलनाथ खनाल, माधव नेपाल र चित्रबहादुर केसी एउटै स्वर थियो। स्थानीय तहको निर्वाचनमा हामी गठबन्धन गर्छौँ, नेकपा एमालेलाई पत्ता साफ गर्छौँ, यही होइन। नेपालको राजनीतिमा एमाले जुन प्राप्तिहरू हासिल गरेको छ, उपलब्धिहरू हासिल गरेको छ, के उहाँले भने जस्तो एमाले पत्ता साफ भएको हो त? अब माधव नेपालले कति सिट ल्याउनु भयो, माधव नेपालको पोजिसन के हो भन्ने बारेमा मैले टिप्पणी गर्दिनँ।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
अब अघिल्लो निर्वाचनमा नेकपा एमाले पहिलो दल बनेको थियो, त्यसको 5 वर्ष पछाडि अहिलेको निर्वाचनमा चाहिँ दोस्रो दल बन्यो। अहिले ठुला पालिकाहरूमा पनि खासै राम्रो एमालेको लहर देखिएन, अन्य महानगरपालिकाहरूमा र अन्य पालिकामा पनि समग्र देशभर नै दोस्रो बनेको छ।
महानगरपालिकामा
यस्तो कन्डिसन आइराख्दाखेरि तपाईँहरूले चाहिँ एमालेको तर्फबाट चाहिँ यो चुनावलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
होइन, हामीले दुई तिनवटा कुरा भनेका थियौँ। यो निर्वाचन नेकपा एमालेका लागि एउटा प्रतिकूलताको विषय बनेकै थियो, तर पनि हामीले देशको लोकतान्त्रिक प्रणालीलाई बचाउनुपर्छ, लोकतन्त्रलाई उन्नत हिसाबले अगाडि लानुपर्छ भने हामी निर्वाचनको पक्षमा निरन्तर वकालत गर्दै आयौँ।
गठबन्धनका कारण प्रतिकूलता भन्नुभयो।
दुई तिनवटा प्रतिकूलता थिए। एउटा त गठबन्धनै प्रतिकूलताको बिचमा थियो, किनभने संसदमा रहेका सबै मूलधारका राजनीतिक दलहरू नेमकिपा बाहेक अरू दलहरू हाम्रा विरुद्धमा केन्द्रीकृत भएर एउटा मोर्चाबन्दी कसेकै थिए, एमाले हराउनुपर्छ भनेर।
हजुर। हजुर।
दोस्रो, हाम्रो पार्टीलाई कमजोर बनाउनका लागि माधव नेपाललाई उचालेर चैटाइएको थियो, त्यो मनोविज्ञान पनि छँदै थियो। त्यस्ता प्रतिकूलताका बावजुद हामी निर्वाचनमा गएर जे परिणाम ल्यायौँ, आज 206 भन्दा बढी स्थान हामी जित्दैछौँ।
हजुर।
पपुलर भोटको हिसाबले हामी पहिलो पार्टी बन्दैछौँ। त्यस हिसाबले एमालेका कार्यकर्ता हामीहरू निराश हुनुपर्ने खालको रिजल्ट होइन।
अघिल्लो निर्वाचनमा पनि त फेरि कङ्ग्रेस एक्लै लडेको थियो, त्यो बेलामा पनि अब प्रतिकूल र अनुकूलका कुरा त्यो बेलामा पनि आउँथ्यो होला।
होइन, तपाईँले भनेको विश्लेषण यति बेला सही हुन्थ्यो जति बेला नेपाली कङ्ग्रेस र नेकपा एमाले सिङ्गल सिङ्गल निर्वाचन लडेर नेकपा एमालेको परिणाम यो र कङ्ग्रेसको परिणाम आजको भएको भएदेखि तपाईँले भनेको कुरासँग म सहमत हुन्थेँ कि नेपालको राजनीतिमा नेकपा एमाले दोस्रो पार्टी रह्यो, दोस्रो बन्यो, कङ्ग्रेसभन्दा अलिकति कमजोर बन्यो भन्ने कुरा म सहमत हुन्थेँ।
हजुर हजुर
तर नेपाली कङ्ग्रेस गठबन्धन गरेर निर्वाचनमा गएको छ, अरू सबै पार्टीलाई मिलाएर लिएर गएर निर्वाचनमा गएको छ र अहिले केही सिटहरू बढी हासिल गरेको छ।
हजुर
यही प्रश्न मैले 74 सालमा काङ्ग्रेस साथीलाई सोधेँ भने के हुन्छ? 74 सालमा नेकपा एमाले माओवादी केन्द्र मिल्दा काङ्ग्रेस अविरोध के भएको थियो? 23 सिट ल्याएको होइन संसदमा, 165मा 23 सिट ल्याएको होइन।
हजुर
त्यस कारणले के बुझौँ हामीले भने नेपालको राजनीतिमा एउटा दलका विरुद्ध अरू दलहरू आएर मोर्चाबन्दी गर्दा गठबन्धन बनाउँदाखेरि स्वाभाविक रूपमा परिणाम तलमाथि हुन्छ भन्ने कुरा चाहिँ सामान्य बुझ्न सकिने कुरा हो। तर भोटको हिसाबले हेर्नुभयो भने, पपुलर भोटको हिसाबले हेर्नुभयो भने अहिले पनि यद्यपि स्थानीय चुनाव प्रत्यक्ष निर्वाचन प्रणाली भएको कारणले पपुलर भोट काउन्ट चाहिँ हुँदैन, तर फेरि जनमत त के छ भने फेरि पनि नेकपा एमालेको पक्षमा त देखिएकै छ।
हजुर।
त्यस कारण यो जनमतप्रति नेकपा एमाले उच्च सम्मान प्रकट गर्ने, अझ बढी सक्रियतापूर्वक काम गरेर प्रदेश र सङ्घको निर्वाचनको तयारी गर्ने।
तपाईँहरू त अब समाजवादी र एमाले त एकअर्कालाई हराउनै लागेको थियो, चुनाव जित्न र हार्न भन्दा पनि प्रतिष्ठाको लडाइँ जस्तो थियो एकअर्काको लागि।
समाजवादीको त्यो थियो, हाम्रो त्यो थिएन।
माधव कुमार नेपाल हार्दाखेरि त तपाईँहरूलाई त खुसीको न्युज बन्यो नि होइन?
होइन, माधव कुमार नेपालको अन्तिम लक्ष्य भनेको नेकपा एमाले हराउने भन्ने थियो, नेकपा एमालेलाई कमजोर बनाउने भन्ने थियो।
हजुर
त्यसमा उहाँले कति सफलता हासिल गर्नुभयो, कति सफल हुनुभयो, मलाई लाग्छ उहाँ असफल हुनुभयो। किनभने उहाँहरूको त भनाइ के थियो भने तपाईँले सुन्नुभएको होला मिडियामा, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, रामचन्द्र पौडेल, झलनाथ खनाल, माधव नेपाल र चित्रबहादुर केसी एउटै स्वर थियो। स्थानीय तहको निर्वाचनमा हामी गठबन्धन गर्छौँ, नेकपा एमालेलाई पत्ता साफ गर्छौँ। यही होइन, दर्जनौँ पटक यही अभिव्यक्ति दिनुभयो।
फेरि एमाले पनि भन्न त बाँकी राखेको छैन, अध्यक्षज्यूले पनि कति भन्नुभएको छ।
सुन्नुहोस् न, दर्जनौँ पटक अभिव्यक्ति। तर आज नेपालको राजनीतिमा एमाले जुन प्राप्तिहरू हासिल गरेको छ, उपलब्धिहरू हासिल गरेको छ, के उहाँले भने जस्तो एमाले पत्ता साफ भएको हो त? यदि पत्ता साफ भएको भने त्यो पार्टीले सबभन्दा पपुलर भोट बढी चाहिँ किन लिएर आयो? अहिले पनि म तपाईँलाई भन्दैछु, झन्डै झन्डै 35,000 टोटल पदाधिकारीको सङ्ख्या स्थानीय तहमा 12,000 भन्दा बढी नेकपा एमाले जित्दैछ। अर्थात् टोटल सङ्ख्याको 30% भन्दा बढी नेकपा एमाले जित हासिल गर्दै। हिजो हामीले जितेको कति हो? 40% हो। हिजो 14,000 जितेका थियौँ, अहिले 12,000मा आउँदैछ भनेको 2,000 हाम्रा पदाधिकारी खोसिए। तर त्यो किन खोसिए भन्दा गठबन्धनको प्रभाव कारणले खोसिए।
हजुर
सिङ्गल सिङ्गल गएको भए त नेकपा एमाले 50% जित्दो रहेछ भन्ने कुरा तथ्यले बताउँदैन र।
हजुर। यो एउटा कुरा अर्को पनि छ कि फेरि
त्यस कारणले माधव नेपालको सपना पुरा भएन भन्ने मलाई लाग्छ। अब माधव नेपालले कति सिट ल्याउनु भयो, माधव नेपालको पोजिसन के हो भन्ने बारेमा मैले टिप्पणी गर्दिनँ, त्यो तपाईँहरूकै अगाडि छ, छर्लङ्गै छ, किन मैले टिप्पणी गरौँ त्यसमा?
निर्वाचन अगाडि नेपाली कङ्ग्रेसमा देखिएको असन्तुष्टि छताछुल्ल थियो, मिडियामा पनि राम्रो स्थान पाएको थियो, तर एमालेभित्र खासै त्यो असन्तुष्टि छैन, केन्द्रले जे निर्णय गर्छ त्यो फलो गर्छ भन्ने खालको थियो। तर निर्वाचन पछाडि त त्यसको उल्टो भयो नि त, कङ्ग्रेसले चाहिँ घात गरेको देखिएन, एमालेभित्र चाहिँ अन्तर्घात भएको देखियो नि,
यसमा दुईवटा छ, मलाई लाग्छ समग्र ठाउँमा त्यो भएको छैन। केही पर्टिकुलर ठाउँहरूमा नेता विशेषको इन्ट्रेस्ट जोडिएको कारणले आज हामीले एउटा दुर्घटनाको सामना गऱ्यौँ भन्ने मलाई लाग्छ।
ठुला ठुला ठाउँमै झन् त्यस्तो देखियो।
खास गरिकन हामीले होप गरेको महानगरपालिकामा चुनाव जित्छौँ भनेर आकलन गरेको सङ्गठनको हिसाबले सबै हिसाबले भनेको काठमाडौँ महानगरपालिका र पोखरा थियो।
हजुर, अब दुइटैमा नजित्ने छन् र देखियो।
पोखराको बारेमा सबै कुराहरू बाहिर आइसकेका छन्। पोखराको बारेमा के भयो, कसो भयो, के घटनाहरू घटे, के घटनाहरू बाहिर आइरहेका छन् भन्ने सन्दर्भमा स्वयं त्यहाँको पार्टी अध्यक्षले वक्तव्य जारी गर्नुभएको छ कि कहीँ न कहीँ समस्या थियो भनेको त्यसको छानबिन हुनेछ र नेकपा एमाले भइरहने, ऐपछि नेकपा एमालेको झन्डा बोकेर हिँड्ने, तर निर्वाचनको बेलामा रुखमा भोट हाल्नेहरूलाई त नेकपा एमाले त्यसै सजिलै गरी क्षमा दिन मिल्दैन भन्ने मलाई लाग्छ। त्यसको बारेमा उचित छानबिन हुन्छ, उचित छानबिन भएपछि जो संलग्न भयो भने त्यसको लागि कारवाही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। काठमाडौँको सन्दर्भमा के हो भने एकदम नलुकाइकन तपाईँलाई भन्दा स्वाभाविक रूपमा केशव स्थापित हिजो एउटा चर्चित मान्छे, काम गरेको हिसाबले उम्मेदवारको हिसाबले राम्रो भन्ने खालको विश्लेषण थियो, तर इलेक्सन क्याम्पेनमा उहाँले जुन अभिव्यक्तिहरू दिनुभयो त्यो वास्तवमा एउटा उम्मेदवारको हैसियतले दिन मिल्ने खालको अभिव्यक्तिहरू थिएनन्। त्यसको असर र प्रभाव त कहीँ न कहीँ पऱ्यो भन्ने चाहिँ लागेको छ।
हजुर, यो कुरा आफूहरू पनि तपाईँहरू पनि विश्लेषण गर्नुभयो, उम्मेदवारले बोलेको कुराहरू राम्रो छैन भने त तपाईँहरूलाई पनि लाग्यो यो लुकाउनु नमिल्ने कुरा भयो भन्नुहुन्छ।
होइन, इलेक्सन क्याम्पेनको बेलामा फेरि सेन्सिटिभ इस्युजमा उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो ठिक छ, उहाँलाई कुनै एउटा मिटुकी एउटा आरोप लगाइयो, त्यसको सिम्पल एन्सर हुन्थ्यो। यदि म केशव स्थापितको ठाउँमा उम्मेदवारहरूको मैले के भन्थेँ भने कसैलाई अन्याय परेको छ भने कानुनी उपचार खोज्नुहोस्, मैले गल्ती गरेको छैन, कानुनले भोलि दण्डित गरेर म सजाय पनि भोग्न तयार छु, यो खालि निर्वाचनको बेलामा उठाइएको एउटा प्रोपोगान्डा हो, यसमा कुनै सत्यता छैन भनेर प्रतिक्रिया मात्रै व्यक्त गराए हुन्थेन।
हजुर, आवेगमा आएर बोल्नु। हजुर हजुर, यो अन्तर्घात गर्नेहरूलाई कारवाही गर्छ त एमाले?
त्योभन्दा अलि चर्केर उहाँले जुन खालको सो गर्नुभयो नि आज त्यही प्रत्युत्पाद बन्न सक्ने सम्भावना देखियो। त्यस कारणले यसले के लेसन दिन्छ भने इलेक्सन भनेको असाध्यै सेन्सिटिभ टाइम हो, त्यो भित्र उम्मेदवारका बारेमा विभिन्न टिका टिप्पणी चर्चा परिचर्चा हुन्छन्, कतिपय नियत राखेर गरिन्छ, कतिपय बदनाम गराउने उद्देश्यले गरिन्छ, कतिपय नचाहिने कुराहरू खोतलिन्छ, ती सबै कुरा खोतलिन्छ। तर ती सबै कुराको सामना गरेर सत्य तथ्य जनतालाई शालीनतापूर्वक बताउन पनि सकिन्छ। त्यसकारण कानुनी राज्यमा तपाईँलाई कसैले आरोपित गर्यो भने त्यसको आरोप ठिक हो कि होइन जज गर्ने त कानुन छ त, त्यसमा आफूले किन चर्केर बोल्नु पर्छ त्यो भन्ने चाहिँ लाग्यो है मलाई।
हजुर। स्वतन्त्र उम्मेदवार बालेन शाहको पनि फेरि चर्चा उत्तिकै भयो, उहाँले गर्दाखेरि पनि ओझेलमा पर्नुभयो कि आफ्नो पाटो छुट्टै छ, अनि स्वतन्त्र उम्मेदवार पनि अझ बलियो भएर आउनुभयो नि त।
होइन, यस्तो लाग्छ। अब एउटा कुरा त के हो भने तपाईँ यसरी हेर्नुहोस्, म एउटा तथ्याङ्क तपाईँलाई राख्छु। 74 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँको मतदाताको ट्रेन हेर्नुभयो भने रन्जु दर्शना र किशोर थापाले झन्डै 40,000 भोट ल्याउनु भएको, झन्डै 40,000। रन्जुको त 22-23 हजार भोट थियो क्यारे, किशोर थापाको 17,000 थियो।
हजुर
त्यति बेला पनि काठमाडौँका जनताहरूको अलिकति मत केही ढङ्गले गएको थियो। मलाई के लाग्छ भने अहिले त्यो मत कहीँ न कहीँ बालेन्द्र शाहप्रति नै प्रकट भयो होला भन्ने लाग्छ। त्यो 40,000 भोट त छँदै थियो।
हजुर।
त्यसमा नेकपा एमाले प्रस्तुत गरेको उम्मेदवारको बारेमा त मैले भनिहालेँ, मान्छे अब्बल तर इलेक्सन क्याम्पेनमा बिगार्नुभयो भन्ने त निष्कर्ष निक्लेकै छ। दोस्रो, नेपाली काङ्ग्रेसले कस्तो उम्मेदवार प्रस्तुत गर्यो भने कुनै कालखण्डमा एउटा विद्यार्थी पोलिटिक्समा हुनुहुन्थ्यो होला, मैले उहाँप्रति सम्मान गर्छु। उहाँको परिवार जो गणेशमान सिंहको परिवार छ, नेपालको राजनीतिमा गणेशमान सिंहप्रति मेरो उच्च सम्मान छ, उहाँको परिवार ठुलो योगदान गरेको छ, त्याग पनि गरेको छ। तर त्यो विरासतभित्र अचानक लामो समय काङ्ग्रेसको पोलिटिक्सबाट बाहिर भएको एकजना महिला उम्मेदवारलाई काङ्ग्रेसले प्रस्तुत गर्यो भने काङ्ग्रेस पनि त्यहाँ कमजोरी रह्यो, हाम्रो पनि भयो।
नामै नसुनेको महिला आउनुभयो भन्नु पर्यो।
40,000 भोट त हिजो काठमाडौँमा मूलधारका पार्टीभन्दा बाहिर हिजो पनि प्रकट भएको थियो। त्यस्ता असरहरूले गर्दा अहिले बालेनले 60-65 हजार भोट ल्याएर निर्वाचन जिते खालको देखियो।
फेरि अहिले मतदाताहरू त दलसँग पनि अलि रुष्ट भएको कन्डिसन छ नि त। दलले काम गर्छु भन्ने प्रतिबद्धता जनाउने तर जितेपछि काम नगर्ने खालको प्रवृत्ति यो भएर दलसँग वाक्क भएर स्वतन्त्र उम्मेदवार रोके।
तपाईँ यस्तो हो, यसमा मेरो कुरा के छ, ठिक छ, त्यसरी निष्कर्ष निकाल्नु। नेपालको राजनीतिमा अहिले पनि मतदाताहरूको एट्याचमेन्ट दलसँगै छ। देशभरिको निर्वाचन परिणाम हेर्नुभयो भने दलहरूले प्राप्त गरेको मत स्वतन्त्रले प्राप्त गरेको मतसँग तुलना नै हुन सक्दैन। त्यस कारणले काठमाडौँको नतिजामा एउटा स्वतन्त्र उम्मेदवार जित्दैमा तपाईँ नेपालका दलहरूप्रति ठुलो अविश्वास भयो, जनताको अविश्वास प्रकट भयो भनेर निष्कर्ष निकाल्नु कुरा यो होइन।
यो त देशैभरि देखिया छ, फेरि काठमाडौँमा पनि होइन, धरानमा पनि स्वतन्त्र उम्मेदवारले जितिसक्नुभयो।
यो सुन्नुहोस् न, यो धरान र काठमाडौँमा देखियो, धरान काठमाडौँ धनगढीमा देखियो, यही हो त नेपाल भनेको। आज कति मतदाता, सुन्नुहोस् न, ठिक छ, यसलाई त यसरी यसलाई यसरी बुझ्न सकिन्छ।
अब सुरुवात हुँदैछ, बिस्तारै बिस्तारै अन्य क्षेत्रमा पनि जान्छ। आउने निर्वाचनहरूमा त झन् बढी स्वतन्त्र आउँछन्।
आज मतदाताको जुन मत प्रकट भइरहेको छ त्यो मत प्रकटले नेपालका दलहरूलाई सुधार्ने खालको एउटा वातावरण बनाउन सक्छ भन्ने हिसाबले विश्लेषण गर्नुभयो भने त सही विश्लेषण हो।
हजुर, दलहरू सचेत हुनुपर्ने कन्डिसन।
तर आज बालेन्द्र शाह र हाम्रो अर्को उहाँ धरानमा जित्नुभएको छ हर्कजी, या अरू उम्मेदवारले जित्नुभयो, त्यस कारणले तिनवटा ठाउँमा स्वतन्त्र जितेका कारणले नेपालका दलहरूको अस्तित्वमाथि प्रश्न उठ्यो भन्नु भने त्यो गलत विश्लेषण हुन्छ।
हजुर हजुर। बालेन शाह चाहिँ तपाईँलाई कस्तो लाग्ने मान्छे हो?
होइन, एउटा यङ मान्छे नेपालमा, सुन्नुहोस् न, यस्तो छ, एउटा यङ मान्छे, पढे लेखेको मान्छे म चाहिँ केही गर्छु भनेर जो आउनुभएको छ, हामीले उहाँलाई हेर्ने कुरा हेरौँ न त, 5 वर्ष उहाँले गर्नु त राम्रो, आखिर राम्रो गर्दा जसले गरे पनि हुन्छ नि, यसमा किन तछाड मछाड, हामीलाई त राम्रो चाहियो होला नि।
व्यक्तिगत रूपमा कसरी बुझ्नु भएको छ? हजुर।
अब उहाँले राम्रो गर्नु हो भने त झन् राम्रो हुने भयो काठमाडौँमा, त्यस कारणले मेरो त उहाँलाई शुभकामना छ।
फेरि मेयरमा उहाँ हुनुहुन्छ, कार्यपालिकामा अलिक समस्या हुन्छ भन्ने खालको कुराहरू पनि आउँछ। मेयर मात्रै भएर अन्य ठाउँमा चाहिँ अरू नहुँदाखेरि, उहाँको सहयोगी नहुँदाखेरि असहयोग हुने त्यो कन्डिसन आउँछ।
अब त्यो चाहिँ बालेन्द्र शाहजीको क्षमतामा भर पर्छ।
हजुर
उहाँले आफ्नो टिमलाई कति कन्भिन्स गर्न सक्नुहुन्छ, उहाँले कुन खालको प्लान लिएर अगाडि बढ्नुहुन्छ, त्यो कुरा त बालेन्द्र शाहजीको क्यापासिटीमा भर पर्ने कुरा हो।
हजुर
त्यो त मतदाताले त तिम्रो त्यहाँ कार्य समितिमा अल्पमतमा पर्छौ भन्ने त भनेन।
हजुर
बालेन्द्र शाहप्रति मतदाताको मत जाहेर भयो, तिमी जस्तो युवा ठिक छ आऊ काठमाडौँ बनाऊ, तिमीलाई हाम्रो समर्थन छ भनेर समर्थन दिनुभयो, उहाँले उठाएका मुद्दाहरू मन पराउनु भयो, भोट दिनुभयो।
हजुर
अब उहाँले उठाएका विषयवस्तुहरू कसरी कार्यान्वयन गर्ने, त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा त बालेन्द्र शाहजीको क्यापासिटीमा भर पर्ने कुरा भयो।
हजुर।
त्यो हिसाबले अहिले बालेन्द्र शाहजीको क्यापासिटी के हो भन्ने कुरो जज गर्ने बेला त भएको छैन नि। अहिले उहाँको बोलेको कुराप्रति मान्छे आकर्षण बन्नुभयो, अब वास्तविक उहाँको क्षमता के हो त भन्ने अब उहाँको क्षमताको परीक्षण हुन्छ।
विश्वास छ।
त्यो परीक्षण हुँदा उहाँ सफल हुनुभयो, राजनीतिमा उहाँलाई धेरै निकै राम्रो गर्छ।
हजुर
असफल हुनुभयो भने पनि अब त्यसले चाहिँ क्षति त उहाँलाई नै पुर्याउँछ। त्यस कारणले सफल हुँदाखेरि सबभन्दा बढी लाभांश हामीले प्राप्त गर्छौँ भन्ने लाग्छ, किन काठमाडौँमा बसोबास गर्ने सबै नागरिकले प्राप्त गर्नुहुन्छ। यसले राम्रो गर्नु अन्त म्यासेज जाला, काठमाडौँ जस्तो सिटी अन्त बनाउनु रोल मोडल पनि जाला, धेरै कुरा नेपालको राजनीतिमा राम्रो होला, विकास निर्माणमा राम्रो होला। तर सक्नु भएन भने त फेरि उहाँको क्षमतामाथि र नेपालमा फेरि अर्को एउटा बहस सुरु हुन्छ।
हजुर। उहाँ योग्य पनि हुनुहुन्छ, पढे लेखेको भएको कारणले यो काम गर्छु र कसरी गर्छु भन्ने पनि उहाँसँग भिजन छ, स्पष्ट छ।
तर म हेर्नुहोस्, म एउटा अनुभव भन्छु उहाँलाई, म पनि निकै धेरै नै परिवर्तन र बदल्न सकिन्छ भन्ने त्यो खालको सोचाइसहित राजनीतिमा प्रवेश गरेर जनताबाट अपार समर्थन पाएर माथि आएको मान्छे हुँ।
हजुर। राजनीतिमा प्रवेश गर्नु भएको छ।
तर यहाँभित्रका संरचना जब मैले हेरिरहेको छु, एउटा व्यक्तिले गर्ने कुरा कति जटिलता रहेछ भन्ने कुरा मैले चाहिँ पर्सनली अनुभूति गरेको छु। अब त्यो कुरा भोलि बालेन्द्र शाहले अनुभूति एउटा बिन्दुमा गर्नु जस्तो लाग्छ। जस्तै मान्नुहोस् न, आज काठमाडौँको फोहोर उठिरहेको छैन, यस्तो बेहाल देख्नु भएको छ तपाईँले।
हजुर
बालेन्द्र शाह निर्वाचित हुनुहुन्छ अब एक दुई दिनपछि, पर्सिबाट त फोहोर किन उठेन भन्दा बालेन्द्र शाहलाई प्रश्न गर्छन् मान्छेले, गर्नु पनि पर्यो।
गर्नु नै पर्यो।
तर त्यो फोहोर उठाउनु कुरा यति जटिल छ, बञ्चरे डाँडामा तपाईँ अवरुद्ध हुने, अर्को ल्यान्डफिल राम्रोसँग तपाईँको तयार भएको छैन, फोहोर उठाउनु यति जटिल छ। हो यस सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन ठिक छ, उहाँले गर्न सक्नु भने त विकल्प खोजिरहनु मान्छेले।
बन्चरे डाँडामा पनि त त्यहाँको स्थानीयले सामान्य माग त राखेको, तपाईँहरूकै मेयरले, तपाईँकैबाट निर्वाचित भएको मेयरले पुरा नगरिदिनु भएको हो।
मैले भन्न खोजेको कुरा जति सजिलो छ नि बाहिर हामी बसेर भन्दाखेरि यहाँभित्र संरचनाको समस्या ठुलो छ।
हजुर
र अर्को तपाईँले भनेको कुरा क्लियर हो, सिटी काउन्सिलमा उहाँको मेजोरिटी छैन, त्यस कारण त सिटी काउन्सिलमा उनको जुन खालको अब मेजोरिटी कसरी क्रिएट गर्ने, कसरी एजेन्डाहरूमा उहाँलाई सहमत गराउने भन्ने कुरा पनि उठ्छ। त्यस कारणले अहिले नै उहाँलाई एकदम त्यो हतोत्साहित गर्ने हिसाबले हामीले टिका टिप्पणी गर्नुहुन्न।
हजुर
एकदम राम्रोसँग काम गर्नुहोस्, शुभकामना छ। जे जनताले अपेक्षा गरेका छन् त्यो डेलिभरी उहाँले गर्न सक्नुभयो भने धेरै राम्रो हुनेछ। तर एउटा सच्चाइ चाहिँ म राखिदिन्छु, हाम्रो स्टेटको क्यापासिटी र पिपुलको एक्सपेक्टेसन बिचमा ठुलो ग्याप छ।
हजुर,
पिपुलको आकाङ्क्षाहरू असाध्यै छन्, ती स्वाभाविक पनि हुन्, तर हाम्रो राज्यको क्षमता, हाम्रा नगरपालिकाहरूको क्षमता, हाम्रा महानगरपालिकाहरूको क्षमता पिपुलको आवश्यकताभन्दा कम प्रकारका छन्।
उनीहरूको इच्छाहरू,
भोलि सुन्नुहोस्, मैले भन्नु त्यो डेलिभरी हुन सकेन भने त्यो फ्रस्ट्रेसनमा जान सक्छ है, त्यतातर्फ सजग हुनु होला।
हजुर, सामान्य विकासका पूर्वाधारहरू मात्रै मागिराखेको छन् कि उनीहरूले ठुलै कुराहरू पनि त मागेको छ, यही पुरा हुन सकिराखेको छैन नि त दलबाट।
होइन, मैले भने नि एउटा कुरा त बालेन्द्र शाहजीलाई निकै राम्रो छ। एउटा सुविधा के छ भने हिजोका नगरपालिका मेयर उपमेयरहरूलाई कानुनी समस्या थियो, कानुन बन्नै समस्या लाग्यो, ती कानुनहरू बनेका छन्, एउटा जग तयार भएको छ।
हजुर, सङ्घीयताको पहिलो स्थानीय तह भएर गाह्रो भयो।
अब उहाँले मजाले गियरमा पहिलो स्थानीय तह हो, धेरै कानुन निर्माण भएका छन्, संरचनाहरू बनेका छन्, कर्मचारीको व्यवस्थापन भएको छ। एउटा सुविधा उहाँलाई हिजोकोलाई भन्दा आज राम्रो छ। अब त्यसमा उहाँले जम्प गरेर गियर अगाडि बढाएर जानुभयो भने त त्यसले त राम्रै म्यासेज दिन्छ नि। त्यस कारण मेरो निष्कर्ष के हो भने राम्रो काम गर्नेको लागि प्रश्रय गरौँ भन्ने टाइपको कुरा हो मेरो।
अहिले ठुल्ठुलो पार्टीहरूले योग्य मान्छेहरू उठाउन नसक्दाखेरि पनि स्वतन्त्र उम्मेदवारहरू अलिक बढी भए। पहिलेदेखि पार्टीमा योगदान दिएको, मैले नेताको झोला बोकेको चिनेको मान्छेको आधारमा टिकट पाउँदाखेरि पनि स्वतन्त्र उम्मेदवारहरू अलिक बढी भयो नि त।
होइन, तपाईँले त्यसलाई एमालेलाई त्यसरी राख्नु, एमाले तपाईँ अर्को यसरी पनि भनिदिनुहोस् तपाईँले, एमाले यस्तो पार्टी हो जसले सुनिता डङ्गोल राजनीतिमा कति योगदान थियो के थियो कहीँ हेरेर सुनिता डङ्गोलले यङ पिपुलको भोइस लिएर आउनुभयो।
यस्तो मान्छेहरूलाई चाहिँ पार्टीमा स्थान दिनुपर्छ।
यत्तिको मान्छेलाई अहिले उपप्रमुखबाट प्रमोट गर्दाखेरि यसले राम्रै गर्छ भनेर एमाले उपमेयरको उम्मेदवार बनाएको होइन र आज सुनिता डङ्गोलले 60,000 भन्दा बढी भोट ल्याइसक्नुभयो त।
हजुर
त्यस कारणले एमाले पनि बिस्तारै आफूलाई अहिलेको समाजमा कस्तो मान्छेहरू चाहिरहेका छन्, अहिलेको जनतालाई कस्तो मान्छेहरू, जनताले कस्तो मान्छे खोजिरहेका छन् भन्ने कुरा त ग्रेजुअली एमाले त सिफ्ट हुँदैछ नि। तर एकैचोटि सबै कुरा भताभङ्ग बनाएर पार्टी बसो कन्टिन्युटी केही पनि होइन, पार्टी कोही पनि होइन, सबै बाहिर मान्छे खोजेर ल्याउने कुरा पनि फेरि हुँदैन। तर सच्चाइ के हो भने अब दलहरूले उम्मेदवार छान्दा धेरै कुरामा विवेक पुऱ्याइएन भने कहिलेकाहीँ भनिन्थ्यो नि त्यहाँ त पार्टीको गढ छ लौरो उठाए पनि चुनाव जित्छ भन्ने हुन्थ्यो कि पहिला पहिला।
हजुर, अहिले त लौरोले कमाल गरेको छ धेरै ठाउँमा,
त्यहाँ त ए पार्टी त जन्मदै त्यहाँ तनहुमा जस्तो ठाउँमा कुनै कुनै ठाउँमा भनिन्थ्यो नि, त्यहाँ मान्छे जन्मदै काङ्ग्रेस भएर जन्मिन्छ, त्यस कारण जो उठाए जित्छ भन्ने खालको एउटा भनाइ थियो नि बजारमा, ए जन्मदै एमाले भएर जन्मेका छन् त्यहाँ जो उठाए जित्छ भन्ने खालको त्यो चाहिँ खण्डित भयो।
अब जनता बुझ्ने पनि भयो।
अब जनताले हिजो पार्टीको कहाँ गढ थियो भन्ने आधारमा अहिले निष्कर्ष निकाल्दा रहन्छन्।
हजुर,
अहिले जनताले हेर्ने भनेको एउटा त पार्टीले लिएका नीति र एजेन्डाहरू नै होलान् र दोस्रो सँगसँगै त्योसँग जोडिएको महत्त्वपूर्ण पार्टी भनेको पार्टीले प्रस्तुत गर्ने क्यान्डिडेट हुन् भन्ने कुरा त छर्लङ्ग भएन र।
उम्मेदवार कस्तो हो त्यसमा भर पर्छ। हजुर, अब यो वाम गठबन्धनको पनि चर्चा चल्यो जब निर्वाचनको नतिजाहरू आउन थाल्यो, के छ वाम गठबन्धन हुने सम्भावना छ?
अब यस्तो छ, यो अलिकति त्यति सजिलो चाहिँ मैले देख्दिनँ होइन, किनभने हिजो हामीले एउटा अभ्यास गऱ्यौँ, नेकपा हामीले जोगाउन सकेनौँ। अब के कारणले जोगिन सकेन त्यसको बारेमा छुट्टै बहस हुन्छ। नेकपा जोगिएको भए आज मलाई लाग्छ दुई तिहाईभन्दा बढी स्थानीय त हामीले होल्ड गर्ने थियौँ, यो साँचो यथार्थ हो। फेरि पनि अहिलेको निर्वाचनले के कुरा सङ्केत गर्यो भने नेपालको जनमत वामपन्थीहरूसँगै छ भन्ने कुरा त सङ्केत गरौँ। आज पनि तपाईँ एकछिन हेर्नुहोस् न ल, मान्नुहोस् माओवादी एमाले प्राप्त गरेको सिट सङ्ख्या र अन्य साना वामपन्थी दलहरूले प्राप्त गरेको सिट सङ्ख्या जोड्नुभन्दा काङ्ग्रेसभन्दा अगाडि नै छ नि, भोट झन्डै दुई तिहाई नै छ नि।
हजुर हजुर,
अब यो ग्राउन्ड रियालिटीलाई कसरी महसुस गर्ने भन्ने कुरा वामपन्थी नेताहरूको हातमा छ। फेरि कस्तो रहेछ भने हामीले चाहेर हुँदो रहेछ। हेर्नुहोस्, हिजो हामीले चाहेर पार्टी एकता भएको पनि होइन, हिजो हामीले चाहेर पार्टी फुटेको नि होइन।
कसले चाहनु पर्यो?
यो चाहने भनेको शीर्ष नेताहरूले हो। अब नेताहरूले कतिको विषयवस्तुलाई गम्भीरतापूर्वक लिनुहुन्छ त्यो नेताहरूको कुरा हो। जस्तै आज मान्नु हाम्रो पार्टीमा झगडा भयो नेकपामा, नेताहरूको बिचमा इगो भयो, नेकपा विभाजन भयो, फेरि पनि जनमत आज के चिन्छ नेकपाकै पक्षमा देखिन्छ। त्यसकारण कसले कसलाई देखाइदिने भन्ने जुन खालको एउटा टसलको राजनीति छ, यो राजनीतिबाट अन्त्य गरेर फेरि जनताको जनमतलाई सम्मान गर्ने खालको वातावरण पनि त बन्न सक्छ।
फेरि हिजो गाली गरिराख्नु भएको, एकअर्कालाई देख्नै नरुचाउने खालको प्रवृत्ति भएको, त्यो अभिव्यक्ति दिइरहनु भएको त्यही मान्छेसँग फेरि अब जोडिएर कसरी जान सकिएला?
यो गाली भन्ने यो गाली भन्ने कुरो त कम्युनिस्ट पार्टीमा कुनै नौलो रहन्छ। हेर्नुहोस्, पुष्पलाल गद्दार भन्ने मान्छेहरू नि यहीँ छन्, मोहन विक्रम सिंह अझै जिउँदो हुनुहुन्छ।
हजुर
कुनै बेला आज हामी सबैले नेपालको कम्युनिस्ट आन्दोलनको संस्थापक महासचिवलाई सबैले रेस्पेक्ट गर्छौँ, तर पुष्पलाल सबभन्दा बढी गाली गर्ने मोहन विक्रम सिंह नै हो। अहिले पनि उहाँले त्यसलाई आत्मालोचना गर्नुभएको छ र उहाँले पनि अहिले मलाई लाग्छ रेस्पेक्ट गर्नुहुन्छ। त्यस कारणले कम्युनिस्ट पार्टीभित्र एकअर्कालाई गाली गर्ने, विभिन्न शब्द खोज्ने कुरा नौलो, यी पचाइसकेका कुरा हुन्। मूलभूत रूपमा कुरा के हो भने नेकपा माओवादी केन्द्र एजेन्डाको हिसाबले, दृष्टिकोणको हिसाबले, विचारको हिसाबले काङ्ग्रेससँग कोही पनि मेल खाँदैन भन्छौँ।
हजुर
तर काङ्ग्रेससँग कति दिन टाँसिन्छ? एउटा चुनावमा टाँसिएला, अर्को चुनावमा पनि टाँसिएला, तर सधैँ काङ्ग्रेससँग टाँसिने हो भने उसको छुट्टै दलको औचित्य के हो? प्रश्न उठ्दैन ऊमाथि।
हजुर
ऊ त समाजवाद ल्याउने भन्छ, अनि काङ्ग्रेससँग जोडिएर समाजवाद आउँछ। ऊ शिक्षा र स्वास्थ्यमा व्यापारीकरणको अन्त्य गर्छु भन्छ, काङ्ग्रेससँग जोडिएर त्यो प्राप्त गर्छ। ऊ भूमि सुधार लागूको बारेमा कुरा गर्छ, काङ्ग्रेससँग जोडिएर भूमि सुधार लागू गर्न सक्छ। ऊ समाजवाद उन्मुख मुलुक निर्माण गर्छु भन्छ, अनि काङ्ग्रेससँग जोडिएर त्यो काम गर्न सक्छ। हिजो 40वटा बुँदाको माग काङ्ग्रेससँगै राखेर जनयुद्ध गरे होइन, ती मागहरू पुरा गर्न सक्छ काङ्ग्रेससँग जोडिएर।
हजुर
ऊ एउटा बिन्दुमा त माओवादीले जवाफ दिनुपर्ने होला नि कार्यकर्ताहरूलाई। अहिले झोला बोकायो ठिक छ, कार्यकर्ताले नि त्यत्रो त्याग गरेर आएको पार्टी एकपटक हेरौँ भने त यही प्रकारले सधैँ नेपाली काङ्ग्रेसले झोला बोकाएर कार्यकर्ताहरू सधैँ नाम चाहिँ कम्युनिस्ट पार्टी हुने, तर निर्वाचनको बेलामा काङ्ग्रेस झोला बोकाएर सधैँ कम्युनिस्ट पार्टीका कार्यकर्ताले काङ्ग्रेस झोला बोकिदिन्छन्।
हजुर।
त्यो चाहिँ माओवादी नेतृत्वको छ भने त्यो गलत हुनसक्छ। त्यसकारण यसबाट माओवादीले पनि सिक्न जरुरी छ र वामपन्थी जनमतलाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमाले पनि गम्भीरतापूर्वक समीक्षा गर्न आवश्यक देखिन्छ भन्ने लाग्छ मलाई।
फेरि तपाईँहरू पनि लचिलो हुनु भएन र उहाँहरू छुट्टेर जानुभएको भन्नुहुन्छ। लचिलो त तपाईँहरू पनि त बन्नु पर्यो, दोष त फेरि तपाईँहरूमा पनि त छ होला नि, एमाले पार्टीभित्र दोष छैन?
मैले त्यसको सुन्नुहोस्, एउटा कुरा यस्तो हो, साँचो कुरा के हो भने नेकपालाई हामीले जोगाउनु पर्छ, जोगाउन सकिएन।
हजुर, अब भूमिका खेल्नुपर्ने देखियो।
अब त्यसमा बहस गर्ने हो भने अर्को समय लाग्छ, अर्को धेरै ठुलो समय लाग्छ। कहाँ कहाँ कस्ता के के कुराहरू भए जोगाउन सकिएन, जोगाउन नसक्ने कुरा आज पुष्टि भयो। जोगाएको भए राम्रो हुन्थ्यो, जनताको चाहना आज जोगाएको भए, मैले भने आज जोगाएको भए 600 भन्दा बढी स्थानमा सिटहरू हासिल हुन्थ्यो होला। लामो समय 10-15 वर्ष हामीले त भनेकै हो नि, कम्तीमा एटलिस्ट कम्युनिस्ट पार्टीले भन्दै आएको समाजवाद उन्मुख मुलुक निर्माण गर्ने हो र समाजवादमा पुग्ने हो भने यो देशका कम्युनिस्ट पार्टीहरूले 15 वर्ष शासन सरकार चलाउनुपर्छ, शासन चलाउनुपर्छ भनेर आएको 3 वर्षमै के के भयो। अब अहिले खालको परिस्थिति निर्माण गरेर काङ्ग्रेस प्राविधिक हिसाबले अब कम्युनिस्टहरू विभाजन भएको कारणले फाइदा उठायो, ठुलो पार्टी बन्यो स्थानीय तहमा।
हजुर
त्यस कारणले अब यसलाई त अलिकति छलफल होला, कहीँ न कहीँ समीक्षाको विषय त बन्ला भन्ने मलाई लाग्छ। तर अहिले नै हामी त्यो फेरि एकदमै निष्कर्ष निकालेर अब नेकपा एमाले एकदमै कमजोर भयो भन्ने खालको हाम्रो बुझाइ छैन। हामी त अहिले पनि भन्छौँ एक्लै एक्लै आउँदा योभन्दा कसैले घमण्ड गर्यो भन्ने हुनसक्छ।
हजुर।
अहिले हामीलाई अलि अहमता भन्ने एउटा विषय झुन्डाइ राखिएकै छ, फेरि अहम प्रदर्शन गरे भन्ने हुनसक्छ। तर सच्चाइ त के हो भने, सबैले बुझ्ने सच्चाइ त के हो भने एक्लै एक्लै नेपालको राजनीतिमा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न त अब सकिन्न अरू दलले भनेको त पुष्टि भएन र। त्यो त काङ्ग्रेसका मान्छेलाई सोध्नु, उहाँले भन्नुहुन्छ नि कति बलियो रहेछ त नेकपा एमाले। नेकपा एमाले चोइटाइयो भनियो, नेकपा एमालेका विरुद्ध सत्तारूढ गठबन्धनले दुनियाँमा नभएको गठबन्धन प्रयोग गर्यो, सबै खालका संस्थाहरू प्रयोग भए, अदालतहरू प्रयोग भए, सारा चिज प्रयोग भए, तर पनि नेपालको राजनीतिमा पपुलर भोटमा नेकपा एमाले नम्बर 1, सिट सङ्ख्याको हिसाबले नेकपा एमाले दोस्रो, त्यो पनि 30% भन्दा बढी होल्ड गरेर।
तपाईँहरू पनि एक्ला एक्लै भन्नु पनि त नमिल्ला नि, साना साना दलसँग त फेरि गठबन्धन थियो, ठुलासँग पो अब मिलेन पाउनु भएन, यसो बुझौँ न।
अब यस्तो हो नि, यो त कस्तो हो भने अब यो परिवार दल सुन्नुहोस् न, अहिले मैले यसो सिके राउतको फोटो हालेको छ, परिवार दलको फोटो हालेको छ, कहाँले राम्रो चुनावी एकता भयो उहाँहरूसँग? कुन ठाउँमा हाम्रो चुनावी तालमेल भयो? बरु भएको चाहिँ के हो भने राप्रपासँग केही ठाउँ विशेषमा सुन्नुहोस् न, चितवनमा एक ठाउँमा राप्रपा विशेषसँग भयो, मेरै बागलुङको नगरपालिकामा भयो, एकाध ठाउँमा बाहेक कहाँ चाहिँ गठबन्धन भन्यो?
उहाँहरूसँग मतदाता नै कम हुनुहुन्छ, त्यही भएर देखिएन।
अब कुनै दलले हामी सूर्य चिन्हमा भोट हालिदिन्छौँ भन्यो भने तैँले भोट हाल्न पाउनुहोस् भन्ने, परिवार दलसँग हाम्रो भएको कुरा तपाईँले जोड्न खोज्नुभयो भने, राप्रपा कमल थापासँग जोड्नुभयो भने उहाँले सूर्य चिन्ह हामी भोट हालिदिन्छौँ भन्नुभयो, अब तपाईँको भोट चाहिन्न भन्ने त कसैले भन्छ चुनावमा?
भनेपछि नपाउँदासम्म मात्रै एक्लै लड्छौँ भन्ने रहेछ नि त, कोही आउँछौँ भन्यो भने त तपाईँले स्वागत गर्नुहुँदो रहेछ नि त।
भनेपछि गठबन्धन कहाँ भयो? मलाई भन्नुहोस् त गठबन्धन कहाँ भयो? नेकपा एमाले तथ्याङ्कसहित कति सिटमा गठबन्धन गर्यो? कुन ठाउँमा नेकपा एमाले प्रमुख छाडेर गठबन्धन गर्यो? मलाई भन्नुहोस् त। कुनै यस्तो ठाउँ देखाउनुहोस् जहाँ हामीले तपाईँले नाम लिएका पार्टीलाई प्रमुख छाडेको होस्। कुनै एक ठाउँ भन्नुहोस् हामीले उहाँलाई कोही 1% सिट दिएको होस्। तर कसैले हामीलाई भोट हाल्छु भन्ने कुरा त तिम्रो भोट हामीलाई चाहिन्न भन्ने राजनीतिमा दल खोलिसकेपछि अनि भोट हाल्ने कुरा लिएर गठबन्धन भयो भन्न मिल्छ? उहाँले देशव्यापी रूपमा गठबन्धन बनाएर गएको हामी, त्यो त होइन नि। त्यही बागलुङमा भन्छु, राप्रपासँग बागलुङ नगरपालिकामा हामी मिल्यौँ, तर त्यही हामी अर्को पालिमा मिलेनौँ, उहाँहरूको आफ्नै उम्मेदवार उठाउनु भयो, हामीले गठबन्धन त गरेनौँ नि।
बागलुङमा पनि नराम्रोसँग हार बिहोरो एमाले भन्नु पर्यो।
होइन, हामीले हारेको कुरा त स्वीकार गर्छौँ। त्यो हामीले चाहिँ बागलुङमा हार्यो, किनभने बागलुङ हामीलाई अलिकति जटिल पनि थियो। त्यहाँ माओवादीको पनि आफ्नै प्रभाव र त्यहाँ चित्रबहादुरको पार्टी अन्तत कहीँ छैन, खास बागलुङमै छ। त्यो पार्टी पनि त्यही भएको कारणले चित्रबहादुरजीको पार्टी त्यहाँको शक्ति सन्तुलनको हिसाबले तेर्सो पार्टी, माओवादी चौथो पार्टी, काङ्ग्रेस पहिलो पार्टी, दोस्रो पार्टीका विरुद्ध पहिलो, तेर्सो, चौथो र अझ बाबुरामको पार्टीको पनि अलिकति 200-300 भोट छन् क्यारे। अति सबै मिलेपछि अब हार्ने कुरा मलाई लाग्छ हामीले त 10वटा पालिकामा एउटा मात्रै जित्यो लोरपाटन
कति सिट आयो एमालेको? 10 स्थानीय तहमा एउटा मात्रै आयो।
हो।
एमालेको कुरा गर्दाखेरि अब स्थानीय तहको कुराकानी गर्दाखेरि भरतपुरलाई छोड्ने कुरै भएन, देशको चर्चाको शिखरमा रहेको, त्यहाँ पनि राम्रो उम्मेदवार भन्दा भन्दै त्यहाँ पनि अन्तर्घात त भयो भन्छ नि एमाले गर्यो अरे नि त।
होइन, अब यो सबै ठाउँको तपाईँको चुनाव हारेपछि सबै ठाउँ अन्तर्गत भन्नु पनि उपयुक्त हुँदैन। हेर्नुहोस् होइन, सुन्नु न, होइन घटनाक्रमहरू के, होइन घटनाक्रमहरू के पुष्टि भएको छ भने सबै ठाउँमा नेकपा एमाले भोट हाल्छ तर मेयरमा अन्त हाल्छ भनेपछि त्यो एमालेकै मतदाता होला भन्ने बुझ्नु पऱ्यो, एमालेकै कार्यकर्ता होला भन्ने बुझ्नु पऱ्यो होइन।
वडाहरूमा एमाले जितेको तर मेयरमा चाहिँ अन्य दललाई दिएको देखियो। हजुर,
मतको प्याटर्न पनि त्यसरी आउँदाखेरि अलिअलि आशंका गर्ने ठाउँ छ, तर पर्टिकुलरली अलि ठुलै घात भएको चाहिँ पोखरामा देखिन्छ।
पोखरामा त्यहाँ अन्तर्घात गर्नेहरूलाई कारवाही हुन्छ।
किन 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 देखिन्छ म तपाईँलाई भन्छु, तथ्य भन्छु। जहाँ पनि गठबन्धनबाट उपमेयरमा उम्मेदवार भएका छन् त्यहाँको उपमेयरहरू एमाले धेरै ठाउँमा जितेको छ, अर्थात् काङ्ग्रेसको मतदाताहरूको भोट माओवादीतिर गएको देखिँदैन। तर पोखरामा त के हो भने काङ्ग्रेसको उपमेयर हो, काङ्ग्रेसको भोट त हाम्रो पार्टीमा त आउँदै आएन र माओवादी र समाजवादीहरूको पनि भोट इमान्दारपूर्वक काङ्ग्रेसले हालेको देखिन्छ।
हजुर
त्यो हाल्दा पनि उपमेयर हामी पोखरामा जित्दैछौँ, उपमेयर हामी जित्दैछौँ पोखरामा, तर मेयरमा फेरि हामी 4-5 हजार भोटले हार्दैछौँ।
हजुर, मन्जु अगाडि हुनुहुन्छ।
त्यसको त्यो मात्रै कुरा भएन, त्यसको बारेमा के के घटनाहरू घटे भन्ने सन्दर्भमा अहिले सामूहिक सञ्जालदेखि पत्र पत्रिकामा आएकै छ नि त। ती कुरा त पार्टी नजरअन्दाज कसरी गर्न मिल्छ र?
ठुलै नेताहरू पनि अब शीर्ष नेताहरू नै लाग्नुभयो भन्ने खालको अडियो रेकर्डहरू पनि आयो।
अब त्यसमा म होइन, त्यो त अब भोलि पार्टीले आवश्यक परे छानबिन गर्ला, आवश्यक परे छानबिन गर्ने होला पार्टीले पनि।
हजुर
त्यस कारणले अब त्यो घटना साँचा हुन् कि होइनन्, त्यसमा सत्यता छ कि छैन, तथ्य छ कि छैन त पार्टीले छानबिन गर्ला। तर जे होस्, हिजो नेपाली काङ्ग्रेसमा अन्तर्घात भन्ने कुरा निकै चर्चित थियो। नेकपा एमाले सङ्घमा उम्मेदवारमा लाइक डिसलाइक भए पनि निर्वाचनमा भोट हाल्ने सन्दर्भमा त्यो प्रकट हुँदैन थियो।
हजुर,
तर आज हिजोसम्म थिएन, तर आज कहीँ न कहीँ झन् पार्टी एकताबद्ध भयो भन्यौँ, सर्वसम्मत निर्वाचनबाट आए पनि पार्टीमा एक खालको अब गुट छैनन् भन्यौँ, गुट रहित पार्टी भनेर घोषणा गऱ्यौँ, तर उपगुटहरू सिर्जना भए।
हिजोसम्म त्यो थियो। हजुर,
आज जे जति खालका चर्चा भएका छन् त्यो उपगुटका कारणले हो। त्यो उपगुट नेकपा एमालेमा झाँगियो भने भोलि समस्या हुन्छ।
मौनघात भयो भनौँ।
त्यसकारण त्यो उपगुटको अब हामीले उपचार गर्नुपर्छ।
त्यहाँको समाजवादीको नेता पनि राम्रो हुनुहुन्छ, त्यही भएर मत पाउनुभयो, व्यक्तिगत रूपमा मत आयो भन्छन् नि त फेरि मान्छेहरूले।
होइन, ठिक छ, व्यक्तिगत रूपमा राम्रो होला, भोट पाउनु होला, राम्रै भोट पाएरै उहाँले जित्नुभयो होला, एमालेमा एकदम अन्तर्घातै नभएको होला, तर जे कुरा बाहिर आएका छन् ती कुरा नजरअन्दाज गर्न मिल्ने ठाउँको छ नि त।
हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। अब आउने सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ अब एमाले कसरी जाने चाहिँ भूमिका के होला, जस्तो कसरी जाँदैछ, के सोच्नु भएको छ?
होइन, हाम्रो त सिधा छ नि, निर्वाचन घोषणा भएपछि चुनावमा जाने।
हजुर,
अब हामी सिङ्गल चुनाव लड्ने पर्यो, हामीलाई त अभ्यास पनि भयो, बानी पनि पऱ्यो।
बाहिर सिङ्गल चुनाव लड्ने भन्ने भित्र चाहिँ गठबन्धनको लागि तयारी गर्दै हुनुहुन्छ अरे नि त।
सुन्नुहोस् न, अब सुन्नुहोस् न, परिणाम जे आयो हामी स्वीकार्छौँ, परिणामप्रति हाम्रो टिका टिप्पणी केही पनि छैन।
हजुर
सधैँ गठबन्धन बनाएर जानुभएछ भने पनि 15-20 वर्ष चलाउनुहोस्, त्यसमा पनि हामीलाई केही आपत्ति पर्छ, जनताले दिनुभएछ भने। काङ्ग्रेस माओवादी एउटै पार्टी बनाएर जानुहुन्छ त्यो पनि जानुहोस्, तर नेकपा एमाले नेपालमा फेरि पनि भने 2-3 पल्ट भने जस्तो लाग्छ, पपुलर भोटको हिसाबले आज पनि पहिलो पार्टी हो। हामी फेरि पनि सङ्घ र प्रदेशमा एक्लै आफ्नो तागत बलबुतामा निर्वाचन लड्छौँ। यी जति पनि हाम्रा कमी कमजोरी रहे, उम्मेदवार छनौटको सन्दर्भमा देखिएका कमी कमजोरी भए, पार्टीभित्र देखिएका उपगुटहरूलाई समयमै नियन्त्रण गर्न नसकेका कमी कमजोरी रहे, उपगुट निर्माण गर्ने प्रवृत्तिलाई हामीले निरुत्साहित नगर्ने कुराहरू जति पनि हाम्रा कमी कमजोरी रहे, यसलाई हामीले सूत्रबद्ध गर्छौँ। उम्मेदवार छनौटको सन्दर्भमा हामी सूत्रबद्ध गर्छौँ। जहाँ जहाँ अन्तर्घात भएर जुन खालका पार्टीका नेताहरू संलग्न भएको यदि पुष्टि भयो भने त्यसलाई त्यही ढङ्गको विधि अनुरूप पार्टीको अनुशासनको दायराभित्र ल्याउँछौँ र पार्टीभित्र जबरजस्त निर्माण गर्न खोजेका उपगुटहरू भत्काउँछौँ।
हजुर,
त्यो गरेर पार्टीलाई एक मन एकताका साथ फेरि हामी निर्वाचनमा लिएर जान्छौँ र फैसला जनताले जे दिनुहुन्छ त्यो स्वीकार्छौँ। मलाई लाग्छ त्यति सजिलो उहाँलाई छैन। स्थानीय तहको निर्वाचनमा 200-300, 300-400, 400-500 भोटको हारजितमा उहाँले खेल्नुभयो धेरै ठाउँमा, तर सङ्घको निर्वाचनमा अहिले पनि आम जनताको भरोसा र विश्वास नेकपा एमालेप्रति छ, त्यो भोटमा रूपान्तरण हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
जस्तो अहिलेको स्थानीय निर्वाचनमा जसरी स्वतन्त्र उम्मेदवारहरू आए, त्यसै गरी नै अब सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ स्वतन्त्र उम्मेदवारहरू आउन सक्लान् कि नै, उनीहरूलाई सहज चाहिँ कतिको देख्नुहुन्छ?
होइन, अब मलाई लाग्छ आउन पनि सक्नु, यस्तो छ
स्थानीय तह र अबको निर्वाचनमा फरक चाहिँ के हुन्छ स्वतन्त्रको हकमा?
होइन, आउन पनि सक्नुहुन्छ। त्यसमा त म हिजो पनि कतिपय मान्छे त आउनुभएकै थियो, तर त्यो पुरै राष्ट्रिय राजनीतिमा दललाई नै कमजोर बनाउने हिसाबले आउँछ त भन्दा आउन सक्दैन।
हजुर
यो चाहिँ साँचो हो। दुनियाँको जुनसुकै राजनीतिमा हेर्नुभयो भने तपाईँले आखिर आधुनिक प्रजातन्त्रको ब्याकबोन भनेको त पार्टी हो नि। पार्टी बिनाको डेमोक्रेसी कहीँ छ र? मलाई देखाइदिनु, एउटा देश देखाइदिनु त। पार्टी नभएर पुरै स्वतन्त्र मान्छेले चलाएको देश कहीँ छ? आज काठमाडौँको परिणाम लिएर जसरी केही मान्छेहरू, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, आज जसरी काठमाडौँको परिणाम लिएर मान्छेहरू जुन भनिरहनु भएको छ, केही खालका मान्छेहरू दलहरू समाप्त भए, दलको औचित्य भएन, दलमाथि प्रश्न चिन्ह खडा भयो, यो बेकार तर्क हो।
तर स्वतन्त्र भएरै मन्त्री पनि त बने नि दीपक मनाङे।
काठमाडौँका जनताले परिवर्तनको लागि अझै बढी एक्सपेक्टेसन गरेका कारणले अझ मलाई त टेक्नोक्राट्सलाई रोजे भन्छु। एउटा इन्जिनियर राम्रो बोल्ने, मिडियामा राम्रो प्रस्तुत गर्ने, काठमाडौँ बनाउँछु भन्दा लौनो त बनाऊ भनेर जनताले मौका दिए।
हजुर,
यसलाई तपाईँ ठुलो हङ्गामाको विषय बनाएर दलहरूप्रति प्रश्न चिन्ह खडा गर्ने कुरै गलत छ।
तपाईँहरूको उम्मेदवारले फेरि त्यस्तो भन्न पनि त सक्नु भएन नि त।
के
राम्रो योग्य उम्मेदवार भएन कि अब स्वतन्त्र उम्मेदवारले जसरी मिडियामा आएर कुरा गर्नुभयो, आफ्नो एजेन्डा लिएर आउनुभयो, तपाईँहरूको उम्मेदवारले त्यसरी ल्याउन सक्नु भएन नि त।
होइन, त्यसमा त हामीले धेरै विश्लेषण गरिसक्यौँ होइन, हामीले धेरै विश्लेषण होइन, हामीले धेरै विश्लेषण गरिसक्यौँ भने एउटा कुरा के बुझ्नुहोस् भने अहिलेको यङ जेनेरेसनप्रति र अहिलेका जसले मुद्दाहरू उठाए ती मुद्दाप्रति मान्छेको आकर्षण देखियो।
त्यही भएर विश्वास स्वतन्त्र उम्मेदवारमा गयो।
काठमाडौँमा सुनिता डङ्गोलले उठाएको कुराप्रति त मान्छेको आकर्षण देखिएन र।
हजुर
हामी यो ट्रेडिसनल वेबाट गयौँ, हामी खालि बाटाका मात्रै कुरा गऱ्यौँ, हामी खालि त्यो अरू अरू कुराहरू मात्रै गऱ्यौँ। तर आजको कन्टेम्पोरेरी सोसाइटीले जे खालका मुद्दाहरू फेस गरिरहेको छ, चाहे ती ग्लोबल वार्मिङका कुराहरूको फेस गरेको कुरा होला, शिक्षा स्वास्थ्यको कुराहरू होला, या पूर्वाधार निर्माण गर्दाखेरि त्यो संस्कृति र परम्परालाई कसरी कायम गरेर अगाडि बढ्ने भन्ने सन्दर्भका कुराहरू होलान्, या सडकै निर्माण गर्दा पनि जथाभावी डोजर हान्ने सडक बनाउने कि दिगो सडक बनाउने भन्ने कुराहरू होलान्, यस्ता खालका एजेन्डाहरू आज स्थापित हुन थाले। यो त राम्रै कुरा हो। त्यसैले यो एजेन्डा जसले बोक्छ त्यो मान्छेप्रति आकर्षण हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त।
हजुर
त्यो भएर हामीले के बुझ्नु पऱ्यो भने हामी दलहरूले पनि अब हाम्रा उम्मेदवार छान्दा अलिकति समाजको मनोविज्ञान, मतदाताको मनोविज्ञान र पर्टिकुलरली यङ पिपुलको धारणालाई समेत मध्यनजर राख्दै पार्टीको उम्मेदवार छानिएन भने कहिलेकाहीँ पार्टी बलियो हुँदा पनि परिणाम नआउन सक्छ है भन्ने कुराको गहिरो गरी हामीले सिकाइ सिक्नु पऱ्यो। यो
हो, अहिलेको मतदाताहरूले अलि यङ मान्छे, जान्ने बुझेको, पढेको योग्य मान्छेहरू खोजेको छ। यस्तो मान्छेहरूलाई चाहिँ पार्टीले स्थान दिन्छ त?
लर्निङ बाई डुइङ भन्नुपर्ने
तपाईँले भने जस्तै दिनु पर्यो, तर दिन्छ त?
दिन्छ दिइराखेकै छ त। मैले भने नि काठमाडौँ सुनिता डङ्गोल होइन, अरू पनि आउँदा दिन्छ त।
सुनिता डङ्गोलको मात्रै कुरा होइन नि त, अन्य ठाउँमा पनि छ।
मैलाई पार्टीले अवसर दिएको हो त।
नेपाल त काठमाडौँ मात्रै होइन।
मैले सुन्नु, मैले कति गर्न सकेँ सकिनँ त मेरो पाठ हो, त्यो मैले समीक्षा गरौँला। मैले भने नि म पनि एउटा उत्साह बोकेर आएको हुँ संसदमा छिर्दा, तर आज मैले नेपालको जुन खालको काम गर्ने तौर तरिका, कर्मचारीभित्रको संयन्त्र, हाम्रा बजेटका प्रकृति, विकास निर्माणका एजेन्डा छनौटका प्रकृति प्रवृत्तिहरू जुन देखेर आएको छु, त्यो देख्दाखेरि सजिलो रहन्छ भन्ने त निष्कर्ष छ नि त। तर यसको मतलब भाग्ने होइन, यसबाट अझै सङ्घर्ष गर्ने हो। धेरै लर्निङ भएको छ। बालेन्द्र जिल्लाले भोलि लर्निङ हुन्छ, मैले अघि नै भने नि, पर्सि बधाई खानुहुन्छ, पाँचौँ दिनबाट त काठमाडौँको पत्रिकाले फोहोर देखाउन सुरु गरिहाल्छ। सजिलो त छैन नि, तर सजिलो छैन भनेर निराश हुने होइन, उत्साहका साथ लाग्ने हो, अगाडि बढ्ने हो।
हजुर, अब आलोचना पनि खेप्नुपर्छ।
धेरै जटिलताहरू छन् है हाम्रो देशमा। बजेटको विकास छनौटको मोडलै हाम्रो गलत छ। बजेटमा नेताले जहाँ आफ्नो ठाउँ छ त्यहाँ मात्रै बजेट लिएर जाने चलन छ। विकासको असमानुपातिक खालको स्थिति बनेको छ। कर्मचारी संयन्त्रमा जानुभयो भने भोलि बादभन्दा केही पनि छैन, कामै गर्न यति गाह्रो छ। जेठ 15मा बजेट ल्याउनुहुन्छ, फागुनसम्म टेन्डर हुन्न, असारमा सक्नुपर्छ, जेठ मसान्तमा सक्नु, असार मसान्तमा सक्नुपर्छ, जेठपछि मध्य बर्खा हुन्छ, काम गर्नै सकिन्न। जेठ 15मा बजेट ल्याउनुहुन्छ, फागुनमा अन्तिममा टेन्डर जान्छ, 2 महिना के काम गर्नुहुन्छ।
अब बजेट सकाउने बेला पनि आयो।
आज पुँजीगत खर्चको अवस्था कस्तो छ? करप्सन भन्नुभयो भने अस्ति सत्तारूढ दलको मान्यले संसदमा भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीदेखि मन्त्रीसम्म करप्सनमा लिप्त भनेर, करप्सन अर्को ठुलो पाटो छ। यस्ता खालका चुनौतीहरूका बिचमा हामीले केही गरौँ भनेर आएका छौँ। त्यस कारण गर्नुपर्छ, निराश हुने होइन, तर सजिलो छैन है बोले जस्तो गर्न भन्ने खालको मात्रै मैले भन्न खोजेको।
जाँदा जाँदै अब धरानको पनि कुराकानी गरौँ। हर्क सम्पाङ जो निर्वाचन अगाडि त्यति चर्चामा हुनुहुन्थेन, आउनु भएको थिएन, तर एकैचोटि निर्वाचन जित्नुभयो, त्यहाँको मतदाताले राम्रैसँग पत्याए। उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
होइन, मैले चाहिँ होइन, मैले वास्तवमा उहाँबाट म प्रभावित छु। उहाँले एउटा इस्युलाई फोकस गरेर जानुभएको रहेछ।
खानेपानी
आजको दुनियाँमा पनि हामीले शुद्ध पिउने पानी नागरिकलाई दिन सकेका छैनौँ। त्यो काम हामी दलले गरिदिएको पनि हुन्थ्यो नि। धरानको खानेपानी हामीले सम्पन्न गरिदिएको भए हर्कजीको सुन्नुहोस् न,
उपमहानगर भइसकेको ठाउँमा अहिलेसम्म खानेपानी पुगेको त रहेनछ नि।
धरानमा जुन हर्कजीले एजेन्डा उठाउनु भयो त्यो एजेन्डा हामीले पुरा गरिदिन सकेको भए
हजुर,
हर्कजीको विकल्प दलहरू पनि हुन सक्थ्यो होला नि। त्यस कारण यसले राम्रो के गरेर भन्ने ठान्छु म भने अब इस्यु वाइजमा राजनीति गयो, जसले जनताको इस्युहरू उठाउँछ, जसले पब्लिकको सेन्टिमेन्ट गेन गर्न सक्छ, मुद्दाहरू उठाउँछ, त्यो कुरामा पनि जनताको बढी रुचि देखियो भन्ने कुरा धरानले पनि एउटा सङ्केत गर्यो भन्ने मलाई लाग्छ। त्यस कारणले जति पनि घटनाक्रमहरू छन् मैले यसलाई वास्तवमा सकारात्मक हिसाबले लिएको छु।
मतदाताको ठुलो इच्छा त खै कहाँ रहेछ त? सामान्य एउटा खानेपानी त रहेछ। खानेपानीको एजेन्डा उठाएर उहाँले चुनाव जित्नुभयो नि त।
ठुल्ठुलो इच्छा त कहाँ रहेछ खै
ठिक हो। अब होइन, त्यहाँको जनताले जुन खालको उहाँलाई सम्मान व्यक्त गर्नुभयो अथवा जुन ठिक हो उहाँले जुन खालको एउटा गेन गर्नुभयो, उहाँको मैले हेरेँ प्रस्तुति पनि एकदम शालीनतापूर्वक लाग्यो, सिम्पल लाग्यो, एउटा राजनीतिकमा हुनुपर्ने खालको गुण देख्छु है।
उपमहानगर जस्तो ठाउँमा। हजुर
मैले पर्सनली भेटेको छैन, तर उहाँको जुन हेर्दाखेरि त्यस्ता मान्छेहरू स्थानीय तहको राजनीतिमा आउनु कुरा राम्रो छ।
हजुर
मैले त एक ठाउँ बहस पनि गर्ने गरेको छु स्थानीय तहमा, यो भन्दाखेरि अलिक दलको विरोध गरे जस्तो हुन्छ। हेर्नुहोस्, स्थानीय तहको उम्मेदवार छनौट गर्ने सन्दर्भमा दलीय हस्तक्षेप गर्नुभन्दा स्वतन्त्र मान्छेहरू, राम्रा मान्छेहरूलाई छानौँ र बरु त्यसलाई दलले समर्थन गरौँ, बुझ्नुभयो नि।
हजुर।
जस्तै धरानमा हर्कजी राम्रो मान्छे हो भने त त्यहाँ एमाले पनि समर्थन गरिदिए भए हुन्थ्यो, अर्को दलले पनि समर्थन गरिदिए हुन्थ्यो, अथवा अर्को राम्रो अर्को दलले समर्थन गरिदिए हुन्थ्यो।
समर्थन गर्थ्यो भने त एमाले फेरि उम्मेदवारै उठाउँदैन थियो।
कतिपय सुन्नुहोस् न, त्यही त मैले भन्नु, कतिपय देशमा यो प्र्याक्टिस छ, स्थानीय तहको लेभलमा व्यक्ति उठ्ने र सम्बन्धित व्यक्तिलाई दलले समर्थन गर्ने, यो खालको प्र्याक्टिस कतिपय ठाउँमा देखिन्छ।
हजुर
हाम्रो प्र्याक्टिस के हो भने वडा अध्यक्षदेखि वडा सदस्यसम्म नै हामीले दलीय आधारमा निर्णय गरेर दलले टिकट दिएर निर्वाचन जित्ने खालको देखिएको छ।
हजुर।
त्यस कारण स्थानीय तहको निर्वाचनमा ढिलो चाँडो मलाई लाग्छ यो बहस प्रारम्भ हुन्छ कि व्यक्ति प्रधान,
स्वतन्त्र भनेको स्थानीय तहमा मात्रै ठिक छ त्यसो भए।
मलाई लाग्छ व्यक्ति प्रधान हुने ठाउँमा पुग्छ जस्तो देखिन्छ अहिलेको एउटा यसो घटनाक्रम हेर्दाखेरि। फेरि के हो भने अहिले अघि नै भने आधुनिक लोकतन्त्रको मेरुदण्ड भनेको दलहरू हुन्, दल बिना सम्भव छैन। त्यस कारणले केन्द्रमा, प्रदेशमा, सङ्घमा दलहरूले सरकार बनाउने, दलहरू आउने कुरा ठिक छ, किन एजेन्डा पनि दलसँगै हुन्छ, नीति पनि दलसँगै हुन्छ, विचार पनि दलसँगै हुन्छ। मानुस बालेन्द्र शाहजीको दृष्टिकोण के हो भन्ने कुरा, उहाँ खानेपानी बनाउने कुरा एउटा दृष्टिकोण होला, काठमाडौँको फोहोर व्यवस्थापन त्यति मात्रै दृष्टिकोण त होइन नि राजनीतिमा त। विचार कुन बानी, कुन खालको अर्थनीति अवलम्बन गर्ने भन्ने कुरा राजनीतिसँग जोडिएको हुन्छ, त्यो एउटा व्यक्ति विशेषले गर्ने कुरा हो र त्यो दलहरूले गर्ने कुरा हो एजेन्डाको हिसाबले। त्यस कारणले सङ्घीय सरकारमा, प्रदेशमा दलहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण बनाइदिनुपर्छ। तर स्थानीय तहमा जहाँ जनतासँग प्रत्यक्ष जोडिएको सरकार छ त्यो ठाउँमा दलीय हस्तक्षेप चर्को नगर्दा नै हुन्छ कि भन्ने मेरो व्यक्तिगत भनाइ हो।
हवस् त, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ, नमस्कार।